मेरा कन्या राशिका मित्रहरू, तपाईहरूको लागि इस्वी सम्वत आउँदै गरेको इस्वी सम्वत 2024 कस्तो छ, कतिको जोखिमपूर्ण छ, कतिको लाभ दिनेछ, कुन कुन सेक्टरमा तपाईको लागि राम्रो छ, कुन कुन सेक्टरमा डेन्जर छ, कहाँ सावधानी र कहाँ अवसर तपाईको लागि कतिको चुनौतीपूर्ण छ, सेक्टर वाइज विश्लेषण गरी यो भिडियो बनाइएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको लास्टमा हामीहरूले उपाय पनि, महत्त्वपूर्ण उपाय पनि राखेका छौँ, जसले तपाईको यो वर्ष 2024 सफल बनोस् र कष्टरहित बनोस्।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, कन्या राशिका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई आउँदै गरेको इस्वी सम्वत 2024 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरूको लागि यो वर्ष वरदान साबित होस्। आज वार्षिक राशिफल इस्वी सम्वत 2024 को वार्षिक राशिफल र भविष्यवाणीको सिलसिलामा आज पालो रहेको छ कन्या राशिको, छैटौँ राशिको। यस राशिफल र भविष्यवाणीको दौरानमा हामीहरूले तपाईको लागि ग्रह स्थिति कस्तो छ, कुन कुन ग्रहहरू तपाईको यो वर्षभरि प्रभावित पार्नेछन् तपाईको राशिलाई, तपाईको लग्नलाई, अनि तपाईको लागि अनुकूल समय कुन, प्रतिकूल समय कुन, अनुकूल ग्रह कुन, प्रतिकूल ग्रह कुन, सावधानी कुन सेक्टरमा अपनाउनु पर्ने छ, अवसर कुन सेक्टरमा छ, अनि हामीले सेक्टर वाइज विवेचना पनि गर्नेछौँ। विशेष गरी यो राशिफल बनाउँदा राशिफल 2024 लाई तयार पार्दाको अवस्थामा विशेष गरी हामीहरूले पाँचवटा ग्रहहरूलाई मध्यनजर राखेर वार्षिक राशिफल तयार गर्ने गरेका छौँ। त्यस अन्तर्गत शनि वर्षभरि नै तपाईको एउटा राशिमा 2.5 वर्ष रहनेछ र वर्षभरि नै त्यसले प्रभाव पार्नेछ तपाईको राशिमा। अहिलेको वर्ष तपाईलाई थाहा छ, कुम्भ राशिमा यो वर्षभरि नै 2024 भरि नै शनि गोचर गर्नेछन्। अनि त्यसै गरी राहु र केतु पनि 18 महिना एउटा राशिमा गोचर गर्दछन् र राहु मीन राशिमा र कन्या राशिमा तपाईकै राशिमा केतुको गोचर वर्षभरि नै रहनेछ। त्यसै गरी देवगुरु बृहस्पति मई 1 सम्म, 1 मई 2024 सम्म तपाईको अष्टम स्थानमा गोचर गर्नेछ र 1 मई भन्दा उपरान्त नवौं स्थानमा, भाग्य स्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ र भुवन भास्कर सूर्यनारायणको प्रत्येक महिनामा गोचर परिवर्तन हुनेछ। त्यसको प्रभाव यहाँहरूले, त्यसको प्रभावले पनि 12 राशिलाई प्रभाव पार्नेछ। सोको समेत मध्यनजर गरेर हामीहरूले वार्षिक भविष्यवाणी तयार पारेका छौँ र साथमा तपाईको नयाँ वर्षको पहिलो दिन 1 जनवरी ग्रह स्थिति कस्तो छ त त्यसको पनि लक्षणहरू यहाँहरूलाई जानकारी गराउनेछ। यो इस्वी सम्वतको राशिफल भएको हुनाले, इस्वी सम्वतको आधारमा तयार पारिएको वार्षिक भविष्यवाणी भएको हुनाले सम्पूर्ण कुरोहरू मैले यहाँ नेपाली डेटमा बताउने छैन। यो वैशाखबाट हाम्रो विक्रम सम्वतको अलग वार्षिक राशिफल तयार पार्नेछु, त्यसमा हुनेछ। यो इस्वी सम्वत भएको हुनाले मैले इस्वी महिना, इस्वी तारिक, इस्वी तारिकमा नै यहाँहरूलाई जानकारी गराउनेछु, किनकि इस्वी सम्वत विश्वको नै अहिलेको प्रचलनको चाहिँ ऊ रहेको छ, सम्वत रहेको छ र सबैलाई यस सम्बन्धमा जानकारी छ। केही नेगेटिभ कमेन्ट गर्नेहरूको लागि त अलग कुरो हो, तर यहाँहरू सबैले जसले गते निकाल्दछ, अहिले पात्रोमा होस् या क्यालेन्डरमा होस्, इस्वी सम्वत पनि हाम्रो नेपालमा पनि राख्ने गरिएको छ। त्यसैले गर्दा स्वदेश विदेशबाट जहाँबाट पनि हेर्दै गर्नुभएको छ, तपाईहरूको लागि यो कुनै कठिनको विषय हुने छैन, तर्क गर्न त पाइन्छ। अब मित्रहरू, म विलम्ब नगरिकन तपाईहरूको लागि यो नयाँ वर्ष के लिएर आउँदैछ, कतिको सावधानी अपनाउनु पर्छ, कतिको चुनौतीपूर्ण छ, व्यापार व्यवसायको लागि कस्तो छ, नोकरीवालाको लागि कस्तो छ, विद्यार्थीको लागि अनि सन्तानको दृष्टिकोणले कस्तो रहनेछ, विशेष गरी हामीले सेक्टर वाइज यसको विश्लेषण गर्नेछौँ। यसमा पारिवारिक स्थिति कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, प्रेम सन्तान र शिक्षा कस्तो रहनेछ, कार्यक्षेत्रमा कस्तो रहनेछ, धनको स्थिति कस्तो रहनेछ, ब्यालेन्सको स्थिति र अन्तिममा उपायहरू तपाईँले के के गर्न आवश्यक छ यो वर्षभरि, यी सम्पूर्ण चिजहरू यहाँहरूलाई जानकारी गराउनेछु। मित्रहरू, तपाईहरूको लागि यो भिडियो तपाईहरू सबैको लागि महत्त्वपूर्ण छ। तपाईहरू सबैको लागि नै यो उपयोगी च्यानल हो, यो ज्ञानको च्यानल हो। अनि यसले तपाईहरूलाई धर्मशास्त्र सम्बन्धीको, वास्तु सम्बन्धीको, नीति नियम सम्बन्धीको, सनातन सम्बन्धीको र विशेष गरी ग्रह गोचर, खगोल र भूगोल, खगोलीय प्रभावले भूगोलमा पर्ने प्रतिकूल या अनुकूल प्रभावको सम्बन्धमा, जीवन र जगतको बारेमा, राजनीतिको बारेमा, सेयर मार्केट, पुँजी बजार, दैवीय विपदा, विभिन्न समयमा कालखण्डमा ग्रहहरूको युतिले बनाउन गइराखेको राम्रो या नराम्रो, शुभ या अशुभ समयको चाहिँ परिणामहरू र भविष्यवाणीहरू हामीले गर्ने गरेका छौँ। त्यसैले गर्दा मेरो विनम्र अनुरोध छ, तपाईहरूलाई पनि यो च्यानल उपयोगी छ, राम्रो छ, तपाईहरूले सक्दो च्यानललाई सेयर गरिदिनुहोस्, मेरा भिडियोहरूलाई सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ लाइक गरिदिनुहोस्, पुरानो हुनुहुन्छ सेयर गरिदिनुहोस्। आफ्नो प्रतिक्रिया सकारात्मक ढङ्गबाट आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला, जसले मलाई हौसला प्रदान गर्नेछ, ऊर्जा प्रदान गर्नेछ र थप प्रेरणा प्राप्त हुनेछ, ताकि यस्तै जानकारीमूलक भिडियोहरू आउँदा दिनहरूमा म तपाईहरूलाई पस्किरहन सकौँ, पस्किरहन पाऊँ। अब दर्शक महानुभावहरू, धेरै विलम्ब नगरिकन म यहाँहरूलाई जानकारी गराउन सुरु गर्दछु। तपाईँको यो वर्ष समग्रमा ग्रह स्थिति कस्तो रहनेछ, तपाईँको लागि कुन कुन ग्रह कुन कुन स्थानमा रहनेछ त्यसको म जानकारी गराउनेछु र कुन कुन ग्रहले कुन कुन स्थानमा दृष्टि गर्नेछ, शुभ या अशुभ, त्यसको प्रभाव के हुनेछ, यसको बारेमा पनि मैले जानकारी गराउनेछु। सर्वप्रथम आउनुहोस्, ग्रह स्थिति तपाईँको लागि कस्तो रहनेछ कन्या राशिको लागि यो वर्षभरि। देवगुरु बृहस्पति 1 मईसम्म अष्टम भावमा गोचर गर्नेछन्, तद उपरान्त नवम भावमा गोचर गर्नेछन्। अनि शनिदेव तपाईँको छैटौँ भावमा रहनेछन् र राहु सप्तम स्थानमा, केतु लग्नमा गोचर गर्नेछन्। सूर्य समय समयमा प्रत्येक महिना गोचर परिवर्तन गर्नेछन् भुवन भास्कर सूर्यनारायणले, त्यसको अलग प्रभाव हुनेछ। मासिक राशिफलमा हामी अगाडि पनि जानकारी गराइरहनेछौँ बाह्रै महिना। अब ग्रहहरूको दृष्टिको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। शनिदेवले तपाईँको चाहिँ कहाँ कहाँ दृष्टि गर्नेछन् शनिदेवले, म यहाँ तपाईँहरूलाई उ गराउन गइरहेको छु। तपाईँको षष्ठम भावमा शनिदेवको गोचर हुनेछ, तृतीय दृष्टि अष्टम स्थानमा र सप्तम दृष्टि बाह्रौँ स्थानमा, अनि दशौँ दृष्टि तपाईँको शनिदेवको तृतीय भावमा रहनेछ। देवगुरु बृहस्पतिको तपाईँको चाहिँ अष्टम स्थानमा रहनेछ वैशाखसम्म। तदुपरान्त भने तपाईँको लग्नमा दृष्टि हुनेछ, तृतीय स्थानमा दृष्टि हुनेछ र पञ्चम स्थानमा दृष्टि गर्नेछन् देवगुरु बृहस्पतिले। 1 मई उपरान्तको स्थिति देवगुरु बृहस्पतिको तपाईँको लागि शुभ रहनेछ। यही देवगुरु बृहस्पतिको गोचर र दृष्टिले तपाईँलाई जोगाउनेछ, यसरी बुझ्नु पर्ला। राहुको दृष्टि तपाईँको नवम स्थानमा रहनेछ अनि त्यसपछि गएर तपाईँको लग्नमा रहनेछ र तृतीय स्थानमा पनि राहुको दृष्टि रहनेछ। केतुको दृष्टि तृतीय तपाईँको चाहिँ लग्नमा गोचर गरेर यहाँ चाहिँ तपाईँको तृतीय स्थानमा केतुको लग्न स्थानबाट पञ्चम स्थानमा दृष्टि गर्नेछ, नवम स्थानमा दृष्टि गर्नेछ अनि त्यसपछि सप्तम स्थानमा पनि दृष्टि हुनेछ केतुको। अब आउनुहोस्, तपाईँको सबैभन्दा पहिला वर्ष कसरी सुरु हुँदैछ त भन्दा तपाईँको सूर्य र मङ्गल चतुर्थ स्थानमा सुखभाव पारिवारिक भावमा पहिलो 1 जनवरीको दिनमा त्यहाँ अवस्थित रहनेछ, जसले गर्दा पारिवारिक उग्रता, परिवारमा विखण्डन, माङ्गलिक योगको पनि निर्माण गर्नेछ। दुईटै अग्निकारक ग्रह फोर्थ हाउसमा सुख साधनमा यसले विखण्डन गर्नेछ। अनि विशेष गरी परिवारमा कलह, क्लेश, आक्रोश र इमोसनल एकदमै धेरै गर्नेछ, जसको कारणबाट परिवारमा। अनि यहाँनिर तपाईँको चाहिँ हेर्नुहोस् है, फेरि अब यो ग्रहहरूको स्थितिले पारिवारिक उग्रताको स्थितिहरू यो बन्नेछ। अनि अष्टम स्थानमा वैशाखसम्म यो चाहिँ देवगुरु बृहस्पतिको गोचरले पनि तपाईलाई अपडाउनको स्थितिहरू यहाँ बनाउनेछ। अनि लग्नबाट तपाईँको फोर्थ हाउसबाट सप्तम स्थानमा यहाँ मङ्गलको दृष्टि रहनेछ। अनि यसरी तपाईँको चाहिँ पारिवारिक उथलपुथलको स्थितिहरू यहाँ देखिन्छ वैशाखसम्मको स्थिति। अनि अगस्तसम्म, त्यसपछि अप्रिलदेखि अगस्तसम्मको स्थिति पारिवारिक झमेला, त्यसपछिको स्थिति बिस्तारै सुधार उन्मुख हुनेछ, अनुकूलित हुनेछ। र मार्च अप्रिलमा पनि अलिकति यो देवगुरु के अरे मार्च र अप्रिलसम्म पनि यहाँ सबै ग्रहहरूको जुन युति बनेको छ, गोचर बनेको छ, यसले तपाईँको पारिवारिक जिन्दगीमा विखण्डन ल्याउन सक्छ। परिवारमा विद्रोह, कलह, क्लेशको स्थिति र झैझगडाको स्थितिहरू, अशान्तिको स्थितिहरू सिर्जना हुन सक्छ। सावधानी अपनाउन आवश्यक छ। उपाय भिडियोको अन्तिममा म जानकारी गराउनेछु। समग्रमा तपाईँको अगस्तसम्मको स्थिति, पारिवारिक स्थिति त्यति धेरै सुखद देखिँदैन। सम्हालेर संयमताका साथ, धैर्यताका साथ र प्यासेन्स राखेर लिड गर्नुभयो भने पारिवारिक जिन्दगी, वैवाहिक जिन्दगी, सन्तानको क्षेत्र, मातापिता, भाइ बन्धुसँगको सम्बन्ध अनुकूल रहनेछ। तर तपाईँले एउटै चिज चाहिँ तपाईँलाई लाभको स्थिति अगस्तसम्म जुन परिस्थिति बिग्रँदो छ पारिवारिक स्थिति, त्यहाँसम्म दाजुभाइको साथ सहयोग भने तपाईँले पाइराख्न सक्नुहुनेछ। उहाँहरूमा प्रतिकूलता रहे तापनि उहाँहरूको सपोर्ट भन्ने मोरल सपोर्ट पाइराख्नुहुनेछ। अब यो थियो वर्षभरि तपाईँको लागि पारिवारिक स्थिति कस्तो रहन्छ भनेर। त्यसपछि दोस्रो सेक्टर छ, आउनुहोस् विश्लेषण गरौँ तपाईँको स्वास्थ्य स्थिति। लग्नमा केतु र सप्तम स्थानमा राहुको गोचर रहने भएको हुनाले सुरुमा मङ्गलको दृष्टि पनि सप्तम भावमा र शनिको अष्टम भावमा दृष्टि रहने भएको हुनाले यो स्वास्थ्यमा कठिनाइको स्थिति र सावधानी अपनाउनु पर्ने स्थितिहरू निकै देखिएको छ। स्वास्थ्यमा कोही मुटुको समस्या छ, कसैलाई ब्लडसँग रिलेटेड हृदयको प्रब्लमहरू केही छ भने अपरेसन आदिको स्थिति, हार्ट एट्याक आदिको स्थिति बन्न सक्छ। सवारी साधनहरू चलाउँदाखेरि दुर्घटना आदिको पनि सम्भावनाहरू नकार्न सकिँदैन। त्यसैले गर्दा वाहन दुर्घटनानाशक यन्त्र आफ्नो साधनमा पनि राख्नको लागि मैले सुझाव दिन्छु तपाईँहरूलाई। र यहाँ विशेष गरी स्वास्थ्यको दृष्टिकोणले मानसिक समस्या हुन सक्छ, टाउकोसँग रिलेटेड बिमारीहरू देखिन सक्छ तपाईँलाई। लग्नको केतुले भ्रम लागुको सप्तम स्थानमा राहु र लग्नमा केतु रहेको बेलामा यो तान्त्रिक प्रयोगहरू हुन सक्दछ। लागु भागु भनिन्छ हामीहरूले। अनि उपरी प्रभावहरू रहन सक्छ, जादु टोनाहरू, तान्त्रिक प्रयोगहरू तपाईँमाथि हुन सक्छ, जसले गर्दा बिमारी पत्ता लाग्न सक्दैन, तर बिमारीको शिकार तपाईँ भइराख्न सक्नुहुन्छ। त्यति बेला ग्रहको उपाय गरेर हस्पिटल जानै पर्ने भएको अवस्थामा पनि ग्रहको उपाय गरेर जानुभयो भने ठुलो समस्या नआउन सक्छ, बिमारी पत्ता लाग्ला र औषधिले काम गर्न सुरु गर्नेछ। अनि यसको लागि उपाय राहुको र केतुको लागि पनि उपाय मैले भिडियोको अन्तिममा राखेको छु। अब स्वास्थ्यको दृष्टिकोणले पारिवारिक दृष्टिकोण असोजसम्म राम्रो छ भन्न सकिएन। स्वास्थ्य सेक्टरको विश्लेषण गर्दा पनि तपाईँको लागि निकै सावधानी अपनाउनु पर्ने देखिन्छ पुरै वर्षभरि नै। स्वास्थ्यको दृष्टिकोणले पनि यो वर्ष तपाईँहरूको लागि त्यति धेरै अनुकूल देखिएको छैन ग्रह गोचर र गतिको आधारमा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी दर्शक महानुभावहरू, अब प्रेम, भाव, शिक्षा र सन्तानको दृष्टिकोणले तपाईको कस्तो छ त? अर्को तेस्रो सेक्टर, हामीले यहाँ तेस्रो सेक्टर तीनटा सेक्टर एकै ठाउँमा राखेका छौँ हामीले, सन्तान, शिक्षा र प्रेम। पञ्चम भावबाट चाहिँ हामीले विश्लेषण गर्ने गरिन्छ र यसमा प्रेम यो फेब्रुअरी र मार्चको समय तपाईको लागि सबभन्दा वर्षभरिको अनुकूलित समय छ। यति बेला तपाई आफ्नो प्रेमी प्रेमिकासँग केही समयको यात्रामा जान सक्नुहुन्छ, डेटिङमा जान सक्नुहुन्छ अनि आत्मीयताका साथमा भरपूर प्रेम पाएर प्रेम र प्रेमको कारणबाट प्रेमी प्रेमिकाको बीचमा मनोरञ्जन, रोमान्सको स्थितिहरू यहाँ रहनेछ। अनि अनुकूलित समय तपाईको फेब्रुअरी र मार्च रहन्छ। यो वर्षभरिको सबभन्दा प्रेमको लागि, लभ एफेयरको लागि, रिलेसन डेभलप गर्नको लागि, नयाँ प्रस्ताव राख्नको लागि तपाईको लागि यो फेब्रुअरी र मार्चको महिना अति उत्तम देखिएको छ। रोमान्सको समय रहनेछ यो समय। अनि बाँकी समय तपाईको मध्यम र उत्तरार्ध भन्ने उत्कृष्ट देखिन्छ यहाँ। त्यसपछि फेब्रुअरी र मार्च पश्चातको समय जुन छ, सन्तानको कारणबाट अलिकति तनाव, वाद विवादको स्थिति, सन्तानसँग अनुबन्धको स्थितिहरू बन्न सक्छ यहाँ। शिक्षाले तनाव दिन सक्छ, रिजल्टहरू रोकिन सक्छ, प्रतिकूल रिजल्टहरू पनि आइदिन सक्छ। आयोगहरू कम्पिटिसनहरूमा भाग लिएर रिजल्टको लागि पर्खाइमा हुनुहुन्छ भने ग्रहको राहु र केतुको उपाय गर्न मैले सल्लाह दिन्छु, नत्र तपाईँले राम्रो उत्कृष्ट इक्जाम दिँदा दिँदै पनि कहिलेकाहीँ रिजल्ट शून्य हुन्छ। त्यस्तो स्थिति राहु केतुले यहाँ बनाइदिन सक्छ। किनभने करियर सप्तम भाव करियर हो, राहु छ, षड्यन्त्र हुन सक्छ। कसैले तपाईको चाहिँ क्षमता सामर्थ्यलाई अनदेखी गरेर तपाईलाई पाखा लगाइदिन सक्छ। त्यसमा राहु र केतुको उपाय गर्न आवश्यक छ शिक्षाको क्षेत्रमा। अनि तपाईको सन्तानको मैले भने, अनि प्रेमको सेक्टरमा भने तपाईको यो सम्बन्धमा उत्तरार्धको समय जुन छ अक्टोबर, नोभेम्बर, डिसेम्बर, यो 3 महिना तपाईको लागि अनुकूलित रहनेछ। सामञ्जस्यता हुनेछ, कम्प्रोमाइज हुनेछ, रियलाइज हुनेछ र मैले केही गुमाएँ, मैले गल्ती गरेँ, I did great mistake and I am going to lost my love and relation भन्ने तपाईले र तपाईको प्रेमी प्रेमिकाले पनि रियलाइज गर्ने र फर्दर आफ्नो रिलेसनलाई पुनः डेभलप गर्ने, नयाँ सिराबाट सुरु गर्ने र विवाहमा कन्भर्ट हुने सम्भावना देखिन्छ। र उत्तरार्धको समयले पारिवारिक जिन्दगी, म्यारिड लाइफमा पनि तपाईको सुधार हुने अवस्थाहरू देखिएको छ अक्टोबर, नोभेम्बर र डिसेम्बर अन्तिमका 3 महिना। यो थियो प्रेम, शिक्षा र तपाईको चाहिँ सन्तानको कस्तो रहनेछ यो सेक्टरको पनि मैले संक्षिप्तमा छोटकरीमा यहाँहरूलाई जानकारी गराएँ। अब अर्को रहेको छ तपाईको अति महत्त्वपूर्ण सेक्टर, यो हो कार्यक्षेत्र, पेसा, प्रोफेसन। यो क्षेत्रमा छैटौँको शनि, छैटौँ भाव तपाईको नोकरी पेसा, विशेष गरी नोकरीदारहरूको लागि नोकरीको सेक्टर पनि छैटौँ भावबाट हेरिन्छ। क्यारियर पेसा सप्तम र दशमबाट हेरिन्छ भने छैटौँ र दशमले करियर पेसा प्रोफेसनलाई पनि हेर्दछ। त्यसैले गर्दा छैटौँ शनिले कडा परिश्रम अवश्य गराउँछ, तर छैटौँमा उच्चको शनि, स्वराशिको शनि रहेको हुनाले करियरको सेक्टर विशेष गरी नोकरीवालाहरूको लागि, सर्भिसम्यानहरूको लागि, सेवाग्राहीहरूको सेवामा रहनुभएको सरकारी उच्च पदमा अथवा प्राइभेट होस् या गभर्मेन्ट जबमा रहनुभएका मित्रहरूको लागि यो समय फलीभूत रहनेछ। तपाईको ओभरअल एसेसमेन्ट गर्दा सबैभन्दा उत्कृष्ट मेहनत कठोर हुनेछ, तर तपाईको मेहनतले उचित मूल्य पाउनेछ यो वर्ष। अनि अब समग्रमा तपाईको कस्तो छ भने यहाँनिर मङ्गलको प्रभाव जुन छ, सुरुवातको समयमा सूर्य र मङ्गलको प्रभाव दशम चतुर्थ स्थानबाट दशम करियरको भावमा यहाँ पूर्ण दृष्टि र प्रभाव रहने भएको हुनाले यसले विभिन्न पदोन्नतिको, प्रमोसनको अवस्थाहरू यसले प्रदान गर्नेछ यो वर्ष तपाईलाई करियरको सेक्टरमा।
नोकरीवालाहरूको लागि। अनि सूर्य र मङ्गल दुईटै तपाईँको पद प्रतिष्ठा प्रदान गर्ने होला, जिम्मेवारी थप्ने होला ग्रहहरू हुन्, राज्यबाट सम्मान दिने होला ग्रह हुन्। यिनीहरू चतुर्थ स्थानमा रहेर दशौं उसमा पूर्ण दृष्टिले तपाईँको 10th हाउसलाई पूर्ण दृष्टिले हेरिराखेका छन् सुरुको 1 जनवरीमा, जसले गर्दा तपाईँको वर्षभरि नै नोकरीको सेक्टर भने उत्कृष्ट देख्दछु मैले। मान प्रतिष्ठाको स्थिति, पदोन्नतिको अवसर मिल्नेछ। अनि मार्च र अप्रिलमा चाहिँ तपाईँको खास गरेर रोजगारको सेक्टरमा नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि यसले नयाँ रोजगारी प्रदान गर्नेछ। अनि शनिको युतिले यहाँनिर तपाईँको मङ्गल र शनिको युतिले अलिकता कठिनाई षष्ठम भावमा डगमगाउनु पर्ने स्थिति, शत्रुहरू प्रबल हुने स्थिति बनाउन सक्छ फेब्रुअरी र मार्च र अप्रिलको समय। किनभने यी दुईटै ग्रहहरूले तपाईँलाई अलिकता डिसब्यालेन्स बनाउन सक्छ, शत्रु हाबी हुन सक्छन्, तपाईँलाई गुप्त शत्रुहरूले चुग्लीबाजी आदिको कारणबाट नोकरीमा आँच आउन सक्छ, समस्या आइदिन सक्छ। यसमा सावधानी अपनाउनु होला। शत्रु विरोधीहरू उत्तेजित हुनेछन् र तपाईँको खिलाफमा कुनै षड्यन्त्र रच्न सक्नेछन्, जसले गर्दा तपाईँलाई धर्मराउनु पर्ने अवस्थाहरू सिर्जना गर्नेछ। फेरि जुनको महिना पनि तपाईँको लागि मार्च, अप्रिल अनि जुन यो तिनवटा महिना चाहिँ अलिकति डिसब्यालेन्स छ, नत्र उपरान्तको समय भने तपाईँको लागि निकै राम्रो अवस्थाहरू रहनेछ। अगस्त उपरान्त अब अगस्त र सेप्टेम्बरको समय तपाईँहरू व्यापारी वर्गहरूले नयाँ इन्भेस्ट गर्न सोच बनाउनु भएको छ, साइड जब अथवा साइड बिजनेसको सोच बनाउनु भएको छ, एडिसनल बिजनेसहरू चाहिँ गर्न सुरु गर्न चाहनु भएको छ भने इन्भेस्टको अवस्था अगस्त र सेप्टेम्बर तपाईँहरूको लागि निकै अनुकूलित रहने सम्भावना छ। यसले व्यापारमा वृद्धि गराउनेछ, भविष्यको लागि यो निकै राम्रो हुनेछ र नोकरीमा पनि स्थानान्तरणको स्थितिहरू र प्रमोसन सहितको तपाईँको सरुवा हुन सक्छ र तपाईँलाई चाहिँ नयाँ ठाउँ, नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र त्यसको अवसर तपाईँको लागि प्रबल सम्भावना देखिएको छ। अनि सेप्टेम्बरदेखि यो अगस्त र सेप्टेम्बरको समयमा नयाँ लगानीको रिस्क लिनुपर्ने स्थितिहरू पनि सिर्जना हुन्छ। अन्य ग्रहहरूको ब्यालेन्स त्यस्तो र इन्भेस्टको सेक्टर तपाईँको त्यति मजबुत नभएको हुनाले इन्भेस्ट गर्दा तपाईँको परिवारमा जसको उत्कृष्ट कुण्डलीमा जसको उत्कृष्ट चलिराखेको छ, दशा, अन्तर्दशा, गोचर दशा राम्रो चलिराखेको छ, उहाँहरूको हातबाट इन्भेस्ट गर्नुहोला। आफ्नै हातबाट इन्भेस्ट गर्नु भने त्यति अनुकूल अन्य ग्रहहरूको प्रभावले गर्दा देखिँदैन। अनि यहाँ तपाईँले पुँजी बजार, सेयर बजार, सेयर मार्केटमा यो वर्ष मैले लगानी नगर्नलाई, जोखिम नउठाउनलाई सल्लाह दिन्छु। समग्रमा तपाईँको लागि नोकरीवालाको लागि उत्तम, व्यापारीको लागि मध्यम देखिएको छ र इन्भेस्टको लागि सावधानी अपनाउनु पर्ने र आर्थिक जोखिमको लागि सावधानी अपनाउनु पर्ने देखिन्छ। यसको लागि गर्नु पर्यो भने नै मैले भनेका उपायहरू अन्तिममा छन्, ती उपायहरू गरेर मात्रै फाइनेन्सियल जोखिम लिनुहोला। अब अर्को सेक्टर तपाईँको अन्तिम सेक्टर आजको एपिसोडमा छ धन। तपाईँको लागि ब्यालेन्सको स्थिति कस्तो रहन्छ त यो वर्ष, पुरै वर्ष तपाईँको लागि कस्तो रहला भन्दा राहु र केतुको प्रभाव पुरै वर्षभरि नै रहनेछ र बृहस्पतिको कारणले आर्थिक सुरुको अवस्थामा आर्थिक सङ्कट आउनेछ र 1 मईभन्दा उपरान्त भने देवगुरु बृहस्पतिले तपाईँको लग्नमा पञ्चम दृष्टि राख्ने भएको हुनाले अलिकता ब्यालेन्समा ल्याउनेछ। पञ्चम स्थानमा पनि प्रेममा पनि देवगुरु बृहस्पतिको दृष्टि रहनेछ, जसले गर्दा यो तपाईँले यदि पुँजी बजारमा लगानी नै गर्न चाहनुभयो भने पनि नवम दृष्टि देवगुरु बृहस्पतिको पञ्चम स्थानमा नपरेसम्म पुँजीको रिस्क नलिनुहोला।
अनि यहाँ उतराव चढावको स्थिति, फाइनेन्सियली उतराव चढावको स्थिति सालभरि नै रहनेछ। तर बुध र शुक्रको बीचमा छोटो छोटो गोचर परिवर्तनले केही अवसरहरू अवश्य प्रदान गर्नेछ। त्यसको जानकारी भने हामी अन्य ग्रहहरूको जुन गोचर परिवर्तन भइरहेको छ त्यसको जानकारी अघिल्ला एपिसोडहरूमा समय समयमा हामी दिइरहनेछौँ। तपाईँ हाम्रो च्यानलसँग जोडिनु भयो भने प्राप्त गरिरहनुहुनेछ। हामी सावधानी पनि गराउनेछौँ र अवसरको जानकारी पनि गराउनेछौँ। अनि बिमा सम्बन्धीको तपाईँले चाहिँ अलिकति बिमा सम्बन्धीको रिस्कहरू अथवा बिमा सेक्टरमा लगानी गर्नुभयो भने यो वर्ष तपाईँको लागि राम्रो रहनेछ। अनि अब तपाईँको केही अस्वाभाविक खर्चहरूको स्थितिहरू देखिनेछ, जसले गर्दा तपाईँको ब्यालेन्स बिग्रिन सक्छ, आर्थिक क्षेत्र डगमगाउन सक्छ। सावधानी आवश्यक छ, एकदमै आवश्यक छ। अनि उतराव चढावको स्थिति यहाँ ग्रह राहु केतुले बनाइराख्नेछन् र शनिले पनि षष्ठम भावको शनिले शत्रुहरूमाथि पराजय त हुनेछ तपाईँको, तर पनि किनभने यहाँ उच्चको शनि छ, तर आर्थिक क्षेत्रलाई त्यति धेरै सबल यसले पक्कै बनाउँदैन। अनि व्यापारी वर्गको लागि व्यापारमा निवेश गर्दा सोच विचार गरेर गर्नुहोला। व्यापारीहरूको लागि, नोकरीदारहरूको लागि आर्थिक कारोबार लेनदेन गर्दा फाइनेन्सियल लेनदेन समाजमा बसेपछि गर्नै पर्ने हुन्छ, सरसापट दिनुपर्ने हुन्छ। यस्तो किसिमको जोखिमको अवस्था आइदिन सक्छ। कोही तपाईँका रिलेटिभ्सहरूमा अचानक बिमारी भइदिन सक्छन्, उपचारको लागि खर्च गर्दिन भन्न सकिँदैन। अनि उहाँहरूलाई केही समय तपाईँले सहयोग गर्दाखेरि वर्षभरि तपाईँको ब्यालेन्स बिग्रिएर तपाईँलाई आर्थिक तङ्गी र तनावको स्थितिहरू सामना गर्नुपर्ने देखिन्छ। त्यसैले गर्दा आय र व्ययको स्थिति बराबर रहे तापनि, करिब ब्यालेन्समा रहे तापनि अचानक आइपर्ने यस्ता जोखिमपूर्ण अवस्थाले भने तपाईँको आर्थिक क्षेत्रलाई डिसब्यालेन्स बनाइदिन सक्छ, तहस नहस बनाइदिन सक्छ, जसले गर्दा तपाईँ आफ्नो ब्यालेन्सभन्दा बाहिर गएर हात थाप्न पर्ने स्थितिको सिर्जना हुन सक्छ। सावधानी अपनाउनु होला। यो थियो वर्षभरिको मैले सेक्टर वाइज तपाईँहरूलाई सबै यो डिभाइड गरेर एक एक सेक्टरको मैले वर्षभरिको लागि तपाईँको लागि, तपाईँको राशिको लागि, तपाईँको लग्नको लागि पनि यो चाहिँ लागू हुनेछ र यो मैले जानकारी गराएँ। अब तपाईँको उपाय के छ त वर्षभरिको लागि? त्यति उत्कृष्ट वर्ष तपाईँ कन्या राशिको जातकहरूको लागि उत्कृष्ट वर्ष 2024 मान्न सकिँदैन। सावधानी, सावधानी, सावधानीको वर्ष छ। तर तपाईँले यी उपायहरू के के को लागि, राहु र केतुको लागि, शनिको लागि र बृहस्पतिको लागि मैले उपाय यहाँ दिएको छु तपाईँलाई, यी उपायहरू अवश्य गर्नुहोला। उपायहरू अति महत्त्वपूर्ण छन्। यी उपायहरू गर्नुभयो भने ठुलो जोखिम, अप्ठ्यारो, चुनौतीपूर्ण स्वास्थ्यको सेक्टर, पारिवारिक जिन्दगी, प्रेमको क्षेत्र, करियरको सेक्टरमा, पुँजीको र धनको सेक्टरमा पनि यी उपायहरूले तपाईँलाई जोगाउनेछन् र प्रोटेक्ट गर्नेछन्। अब के गर्नुपर्ने भन्दा सबभन्दा एउटा बुधबार, सालको सुरुवातको नै पहिलो बुधबार तपाईँले साँझ पख, बुधबारको साँझ पख तामाको बर्तनमा, नयाँ तामाको बर्तनमा भाँडामा कालो तिल भरेर तपाईँले सङ्कल्प गरेर दान गर्नुहोला केतुको लागि। यसले तपाईँलाई केतु अनुकूलित हुनेछन् र केतु लग्नमा रहेको केतुले तपाईँलाई कन्या राशिको लागि केतु त्यति धेरै प्रतिकूल हुँदैन। अनि यहाँ तपाईँले यो उपाय गर्नु, यति उपाय गर्नुभयो भने देवगुरु बृहस्पतिले जस्तो फल प्राप्त गर्न सक्नुहुनेछ केतु देवताबाट। त्यसै गरेर शनिश्चरी, शनिको लागि शनिश्चरी अमावस्या अथवा सोमावती अमावस्या, सोमबार परेको औँसी अथवा शनिबार परेको औँसीको अमावस्याको दिन होस् अथवा शनिबारकै दिन भए पनि तपाईँले पिपलको फेदमा सन्ध्याकालको बत्ती तोरीको तेलमा लगेर सन्ध्याकालको बत्ती पिपलको फेदमा बालिदिनु होला।
यति गर्नुभयो भने तपाईलाई धनको, करियरको र आर्थिक क्षेत्रमा शत्रु र रोगबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। शनिको प्रकोपबाट जोगिन र जोगाउन सक्नुहुनेछ आफ्नो र आफ्नो परिवारको लागि। त्यसै गरी बिहिबार रातो गाईलाई देवगुरु बृहस्पतिको लागि रातो गाईलाई तपाईले चाहिँ बेसारमा आँटा मिसाएर मुस्नुहोस्, रोटी बनाउनुहोस् र त्यो रोटी गाईलाई लगेर प्रेमपूर्वक गाईलाई खुवाउनुहोस्। गाईको चारवटै चरणले टेकेको माटो लिएर आएर पूजामा राख्नुहोस् अनि केसर र बेसार त्यो माटोमा मिसाएर तिलक लगाउने गर्नुहोस् बिहिबार बिहिबार। यसले तपाईँलाई अथाह सम्पदा प्रदान गर्नेछ। देवगुरु बृहस्पतिले अति अनुकूल फल प्रदान गर्नुहुनेछ, कृपाको पात्र बन्न सक्नुहुनेछ तपाईँ। त्यसै गरी गणपति अथर्वाशीष तपाईँको राशिको समयको लागि र तपाईँको समग्र तपाईँको राशि र लग्नको लागि गणपति अथर्वाशीषको पाठ गर्नुहोस्। लग्नमा केतुको गोचर हुँदा गणेशको मन्त्र ओम गं गणपतये नमः यो मन्त्रको सधैँ जप गर्नुहोस्। केतुको मूल मन्त्रको जप गर्नुहोस्। ओम केम केतवे नमः अथवा ओम स्त्राम केतवे नमः यो मन्त्रको दैनिक जप गर्नुभयो, गणपति अथर्वाशीषको पाठ गर्नुभयो अथवा युट्युबबाट सुन्नुभयो भने पनि तपाईँको लागि निकै अनुकूल रहनेछ यो वर्ष। वर्षलाई कसरी तपाईँले अनुकूलित बनाउने? गणपति अथर्वाशीषको पाठ गर्ने वा सुन्ने, गणेशलाई हरेक मङ्गलबार 21वटा दुबो अर्पण गर्नुभयो भने तपाईँको लागि वर्ष फलीभूत हुनेछ, सफल हुनेछ, कष्टबाट बाहिर निस्किन सक्नुहुनेछ र कुनै क्षति नउठाइकन 2024लाई बिदा गर्न सक्नुहुनेछ। मित्रहरू, मैले यो तपाईँको सेक्टर वाइज 2024लाई डिभाइड गरेर प्रत्येक सेक्टरको मैले संक्षिप्तमा विश्लेषण गरी वार्षिक भविष्यवाणी तपाईँलाई सुनाएँ, तपाईँलाई जानकारी गराएँ। तपाईँको लागि यो भिडियो निकै महत्त्वपूर्ण र इम्पोर्टेन्ट साबित हुन सक्छ यदि मैले भनेका उपायहरू गर्नुभयो भने। मित्रहरू, तपाईँ स्वदेश विदेशबाट जहाँबाट पनि भिडियो हेरिराख्नु भएको छ, यदि तपाईँको दशा पनि खराब छ, तपाईँको गोचरको दशा होस् या दशा महादशा अथवा योगिनी दशा अन्तर्गत कुनै खराब दशा चलिराखेको छ, शनिको साढे साती छ, अढैया छ र जसको कारणबाट शारीरिक, मानसिक, आर्थिक, पारिवारिक झन्झट, झमेला, मुद्दा, मामिला, कठिनाइहरूको चाहिँ सामना गरिराख्नु भएको छ भने हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो स्टोलमा हाम्रा सम्पर्क नम्बरहरू छन्, भाइबर, वाट्सएपहरू छन्। विदेशबाट पनि हामीसँग जोडिएर हजारौँ मित्रहरूले सेवा ग्रहण गरिराख्नु भएको छ र लाभ उठाइराख्नु भएको छ। तपाईँ पनि जोडिनुहोस् र लाभ लिन सक्नुहुनेछ। यदि तपाईँहरू पनि आफ्नो ग्रह शान्ति गराउन चाहनुहुन्छ, नवग्रहको पूजा पाठ, जप, हवन, तर्पण, मार्जन गरी नवग्रह शान्तिका यज्ञहरू समय समयमा हामीहरूले गराइराख्छौँ। विशिष्ट पद्धतिबाट जोडिन चाहनुहुन्छ भने पनि हामीहरूसँग सम्पर्क गरेर लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरू सबैको लागि 2024 शुभ रहोस्, सफल रहोस्। Happy new years against ons.
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।